अलिक बुम चाहिँ तल गरौँ न।
सबै बुममा आउँछ।
मास्क निकाल्नु, मास्क
कसको हो यो?
कान्तिपुरको अलिक तल गर्नु पर्यो।
निकाल्नु, मास्क निकाल्नु, यहाँसम्म
दुई तिनवटा खिच्यो कि हामी तल राख्थ्यौँ न फेरि।
मास्क निकालेर गरौँ हजुर। आवाज अलिक बसिरहेको छ कि।
आज 24 दिन भएछ उहाँको सत्याग्रह अनसनको। उहाँको स्वास्थ्यको अवस्था बुझ्न म आएको छु। अस्ति इलामबाट उहाँ आउँदाखेरि 2 दिन पछि आएको थियो, त्यस बेला निमोनियाबाट रिकभर गर्नुभएको थियो। अहिले स्वास्थ्यको अवस्था धेरै नै जटिल हुँदा गइरहेछ। अहिले जीवन चाहिँ अमूल्य छ। उहाँको जीवन बचाउनु चाहिँ कि सबभन्दा जरुरी भएको छ। अब जुन इस्यु चिकित्सामा सुधार र चिकित्सा उपचार र सेवा सुधारको कुरा जुन उहाँले उठाउँदै आउनुभएको छ, पटक पटक बहस उहाँको भइसकेको छ, आम जनताको विषय भइसकेको छ। तर उहाँको दृष्टिकोण र सरकारको दृष्टिकोण फरक हुन सक्छ, तर उहाँको जीवन त अमूल्य छ। त्यसले गर्दा मैले सरकारलाई आग्रह गर्न चाहन्छु, आग्रह गर्छु कि एउटा सभ्य समाज र लोकतान्त्रिक मुलुकमा सरकारको सबभन्दा पहिले कर्तव्य हुन्छ नागरिकको जीवन रक्षा गर्ने। जीवदान भन्छौँ हामीले, धन त उहाँको छँदैछ, उहाँको जीवनै छ। उहाँको जीवन रक्षा गर्नको लागि सरकारले जति सक्दो छिटोभन्दा छिटो वार्ता गरेर निकास निकाल्नु पर्यो र उहाँको जीवन रक्षा गर्नु पर्यो। मैले उहाँलाई आग्रह गरेँ, किन जुन इस्यु तपाईँले उठाइरहनु भएको छ आम जनतासँग सम्बन्धित छ, तपाईँ किन उहाँ एउटा सन्त हुनुहुन्छ, यस्ता पुरुषहरू आफ्नो हट हुँदैन। र मैले चाहिँ कि एउटा म पनि यही फिल्डको मानिस र जीवन त सबभन्दा बहुमूल्य छ। मैले उहाँलाई आग्रह गरेँ कि सत्याग्रह कन्टिन्यू राख्यो भने अनसन चाहिँ कि अब कन्टिन्यू राख्न चाहिँ कि जीवनको लागि उचित हुँदैन। जीवन सबभन्दा बहुमूल्य छ। त्यसले मैले उहाँलाई त्यही आग्रह गरेँ र सरकारलाई म पुनः आग्रह गर्न चाहन्छु, वार्ता गरेर नै उहाँको जीवन रक्षा होस् भने त्यसमा पहल गर्दैन। जति सक्दो होस् त्यति सक्दो छिटो होस् भनेर मेरो सरकारसँग आग्रह छ। धन्यवाद।
सरकारले यो उहाँको सम्पूर्ण मागहरू पुरा भइसकेको भनिरहेको छ, तर उहाँको सातवटा मागहरू अझै पुरा नभएको अवस्था राख्नुहुन्छ होइन।
मागमा नजाउँ म, किनकि अब हाउसबाट सुन्नुहोस् न, अब त्यो त तपाईँको वार्ताले जान्छ नि, त्यो उहाँको कलिगहरूसँग।
त्यो हुँदाखेरि मिड पोइन्ट के हुनसक्छ आवश्यकतालाई? सरकारी पक्षले वार्ताको पहलै गरेको।